न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। अब न्युज सुन्नुहोस् परशुराम अधिकारीबाट।
मदिरा सेवनको कारणबाट बढ्दो सामाजिक र पारिवारिक समस्याहरू न्यूनीकरण गर्न माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकका टोल विकास संस्थाहरू लागि परेका छन्। वडामा बढिरहेको अव्यवस्थित मदिरा बिक्री वितरण तथा सेवनलाई निरुत्साहित गर्न शुक्ला गण्डकी टोल विकास संस्थाको नेतृत्वमा सबै पक्षले हातेमालो गरेका छन्। टोल विकास संस्थाले साउन 1 देखि वडामा साँझ 8 बजे पछि मदिरा बिक्री वितरणमा रोक लगाएको छ। संस्थाले वडामा रहेका 8वटै टोल विकास संस्थाका अध्यक्ष तथा सचिव एवं सरकारवाला लगायतको उपस्थितिमा आयोजना गरेको घाचोकमा मदिरा नियन्त्रण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै वडा अध्यक्ष सूर्यप्रसाद लम्सालले सामाजिक विग्रहको मुख्य कारणको रूपमा रहेको मदिरा बिक्री वितरणलाई व्यवस्थित गर्नुपर्ने र मदिरा बिक्री गर्ने पसलहरू अनिवार्य रूपमा करमा दर्ता हुनुपर्ने भनाइराख्नुभयो। बेलुका अबेरसम्म मदिरा बिक्री गर्ने प्रवृत्तिलाई अन्त्य गर्न साँझ 8 बजे पछि पूर्ण रूपमा मदिरा बिक्री बन्द गर्न लम्सालले आग्रह गर्नुभयो। घाचोक प्रहरी चौकीका इन्चार्ज भट्टे गुरुङले कानून कार्यान्वयनमा प्रहरी तयार रहेको र मदिरा सेवन गरेर होहल्ला गर्नेलाई कानून अनुसार कारबाही गर्ने बताउनुभयो। भूमेबराह टोल विकास संस्थाका अध्यक्ष रविलाल पोखरेलले मदिरा बिक्री वितरण तथा यसलाई व्यवस्थित गर्न सम्पूर्ण घाचोकवासीको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो। शुक्ला गण्डकी विकास संस्थाका अध्यक्ष गोपाल पोखरेलले दिउँसै मदिरा खाएर सार्वजनिक स्थलमा होहल्ला गर्ने, राति अबेरसम्म पसलमा बसेर मदिरा सेवन गर्ने प्रवृत्तिलाई अन्त्य गर्न टोल विकास संस्थाले मदिरा नियन्त्रण सम्बन्धी कार्यक्रम गरेको बताउनुभयो। संस्थाले स्थापनाको छोटो अवधिमै सरसफाई, राम मन्दिर परिसरमा वृक्षारोपण लगायतका कार्यक्रम गरेको पोखरेलले जानकारी दिनुभयो। टोल विकास संस्थाले मदिरा बिक्री वितरण व्यवस्थित गर्न र 8 बजेपछि मदिरा बिक्री वितरण बन्द गर्न आग्रह गर्दै वडाभित्रका सबै टोलहरूमा माइकिङ समेत गरेको छ।
हवस् त न्युज अपडेट अहिलेलाई यति नै। तपाईलाई हाम्रो न्युज कस्तो लागेको छ? मन परे लाइक गर्नुहोस्, अरूलाई देखाउन सेयर गर्नुहोस्, आफूलाई मनमा केही लागेको छ भने कमेन्ट गर्नुहोस् र अन्त्यमा हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अहिलेलाई भने यति नै। जय नेपाल।